आज चाहिँ रातैभरि पानी पर्यो, केही सहज अवस्था भएको छ हामीलाई। तराईतिर, अब पहाडतिर त लगभग शीतलै होला। आजको मौसम यस प्रकार रहेको छ। नेपालमा स्थानीय वायुको प्रभाव र देशको पूर्वी भूभागमा रेमल चक्रवातको आंशिक प्रभाव रहेको छ। सोही चक्रवातका कारण अहिले कोशी प्रदेशमा साधारणतया बदली रही देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कोशी प्रदेशका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाका साथै बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ भनेर मैले यो राशि के अरे मौसम सम्बन्धी जानकारी यहाँलाई दिएँ। पानी निरन्तर परिरहेको छ। पानी परे पनि गर्मीको मात्रा चाहिँ घट्न सकेको छैन। बाहिर पानी परिरहेको छ तर भित्र गर्मीको अवस्था छ। अब म सिधै आजको राशिफलतर्फ जान्छु। आज जेठ 14 गते तपाईँको पेसा, व्यवसाय र शेयर कारोबारबाट लाभ हानि के होला त? सुरु गरौँ मेष राशिबाट। पेसागत जीवन अस्थिर चक्रबाट गुज्रनेछ। त्यसले मनमा तनाव उत्पन्न गर्नेछ। बोलीको प्रभाव बढ्नेछ। मेहनत र पराक्रम गर्ने स्वभाव हुनेछ। भाग्यको साथ रहेकाले आम्दानीमा वृद्धि हुन पुग्नेछ। शेयर बजार भने सकारात्मक रहनेछ। त्यस्तै वृष राशितर्फ जाउँ। पेसागत जीवनमा थप जिम्मेवारी मिल्नेछ। पेसागत तथा व्यावसायिक जीवनबाट लाभ मिल्न जाँदा भाग्यको समेत अभिवृद्धि हुनेछ। दाम्पत्य जीवनमा भने तिक्तता देखा पर्नेछ। आत्मबलले भरिएको स्वाभिमानी व्यक्तित्व हुन जाने भएकाले कसैसँग नझुक्ने खालको स्वभाव बन्न जानेछ। शेयर बजार वृष राशिका लगानीकर्ताहरूलाई अनुकूल रहेको देखिएको छ। मिथुन राशि, मनमा दृढता बढ्नेछ। कठिन परिस्थितिमा पनि अडिग रहेर सम्हालिने तागत मिल्नेछ। पेसागत जीवन औसत अवस्थाबाट गुज्रनेछ। सापट्टि दिएको रकम फिर्ता गर्न आउनेछन्। शेयर बजारमा संयमित भएर कारोबार गर्नुपर्ने अवस्था देखिएको छ। कर्कट राशितर्फ जाउँ। पेसागत जीवन तथा व्यवसायमा अवरोधको अवस्था आउनेछ। साझेदारीमा गरिएका काममा पनि गम्भीर खाले समस्याहरू देखा पर्न थाल्नेछ। दाम्पत्य जीवनमा पनि ससाना विषयले उग्र रूप लिने अवस्था छ। त्यसैले संयमित भएर काम गर्नुहोला। शेयर बजार भने अनुकूल देखिएको छ। सिंह राशि, मनमा दुविधा हुने हुँदा दुविधाको क्रम धेरै बढ्नाले जोस र जाँगरमा कमी आउनेछ। निन्द्रामा पनि समस्या आउने हुँदा कार्यक्षमतामा गिरावट आउनेछ। मनमा उदासीनता छाउनेछ। सानो विषयमा पनि धेरै तनाव लिनुपर्ने अवस्था आउनेछ। साझेदारीमा गरिएका कामहरूमा असफलताका सङ्केत देखा पर्नेछन्। शेयर बजार भने अनुकूल रहेको छ। आज शेयर बजार सबैको अनुकूल रहेको रहेछ। आज राम्रै बढ्छ कि क्या हो। कन्या राशितर्फ जाउँ। आर्थिक गतिविधिमा द्रुत गति आउनेछ। पेसागत जीवनमा ससाना समस्यासँग जुझ्नुपर्नेछ। खास गरी भौतिक रूपमा भनाभन र झैझगडा हुने खालको समय छ। संयमित भएर पाइला चाल्नुहोला। शेयर बजार भने कन्या राशिका लागि अनुकूल बन्न जानेछ। तुला राशितर्फ जाउँ। समय अनुकूल प्रकृतिको नरहेकाले संयमित भएर काम गर्नुहोला। आत्मबल कमजोर हुँदा मनमा डर लागे जस्तो हुनेछ। आम्दानीमा कमी आउँदा आर्थिक सन्तुलन बिग्रनेछ। शेयर बजार भने प्रतिकूल रहेकाले संयमित भई पाइला चाल्नुहोला। अगाडि बढौँ वृश्चिक राशितर्फ। भाग्य बलियो रहेको छ। मेहनत अनुसारको नतिजा आउँदा जोस कायम रहनेछ। जीवनप्रतिको उत्साह छाउनेछ। शारीरिक थकान देखा पर्नेछ। मांसपेशी दुख्ने, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। घर जग्गाको कारोबार, होटल, रेस्टुरेन्ट, डान्स बार जस्ता व्यवसायमा संलग्नहरूलाई समय प्रतिकूल रहेको छ। शेयर बजार भने औसत अवस्थाबाट गुज्रने अवस्था रहेको छ। धनु राशितर्फ जाउँ। बोलीमा शीतलता देखा पर्नेछ भने बोली प्रभावकारी हुनेछ। प्रतिस्पर्धात्मक स्वभाव देखा पर्ने भएकाले अप्ठ्यारो परिस्थितिमा पनि धैर्य भएर सामना गर्ने तागत भने प्राप्त हुनेछ। पेसागत जीवनमा पनि वाद विवाद वा द्वन्द्व देखा पर्ने भएकाले विचार गरेर मात्र पाइला चाल्नुहोला। शेयर बजार भने धेरै अनुकूल नभए पनि प्रतिकूल हुने छैन। मकर राशि, पारिवारिक जीवनमा द्वन्द्वात्मक अवस्था आउनेछ। कडा खाले व्यक्तित्व बन्न पुगिनेछ। व्यक्तित्व र आफ्नो मनका बीच तालमेल नमिल्दा अन्यलपूर्ण व्यक्तित्व बनिनेछ। शिक्षा व्यवस्थापन, नेतृत्व, व्यवस्थापक, स्टेसनरीको व्यापारमा आबद्धहरूलाई समय प्रतिकूल रहेको छ। शेयर बजार भने अनुकूल बन्ने योग छ। कुम्भ राशि, मनमा उत्साहको कमी आउनेछ। सामाजिक जीवनमा राम्रो काम गर्दा गर्दै पनि त्यसको आलोचना बढ्नेछ। त्यसैले संयमित भएर काम गर्नुहोला। आम्दानीमा केही वृद्धि हुनेछ। अध्ययन अध्यापनमा मन जानेछ।
शेयर बजार भने औसत अवस्थामा रहेको छ। अन्तिम राशि मीन राशि रहेको छ। कमाई गर्नुपर्दछ भन्ने विचार मनमा तीव्र आउनेछ। मेहनत र पराक्रमी स्वभावका कारण आम्दानीमा वृद्धि हुनेछ। जीवनसाथीको साथ लिएर गरेका काममा सफलताको दर वृद्धि हुनेछ। शेयर बजार धैर्यतापूर्वक हिँड्नुपर्ने समय रहेको छ भन्दै आजको पञ्चाङ्ग, राशिफल र मौसमको सेक्सनलाई मैले यहीँ अन्त्य गरेँ। राजु सर, अब तपाईँले यहाँभन्दा पछाडिको सेसन सम्हाल्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद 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 विप्लवजी। गुड मर्निङ, नमस्कार फेरि पनि सबैजनालाई यल्लो दरबार अन्तर्गतको सेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 बजेदेखि 8 बजेसम्म आउँछ। सो समयमा यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड पनि लाइभ प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि सुनेर सुझाव प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले च्याट बक्समा आफूसँग कुनै समाचारहरू छन् भने त्यसका लिङ्कहरू उल्लेख गर्न सक्नुहुन्छ भने प्रस्तुत भएका समाचारहरूमा यहाँहरूका कुनै टिप्पणीहरू छन् भने पनि च्याट बक्समा सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ। आज पनि नयाँ एपिसोडका साथ हामी उपस्थित भइसकेका छौँ। हामीसँग सेयर अर्थ र राजनीतिसँग सम्बन्धित विभिन्न समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। सधैँ जस्तै सुरु गर्छौँ सेयर अर्थ र राजनीतिक समाचारहरू। संसदलाई यति बेला जसरी सञ्चालन गरिँदैछ त्यसले एउटा गम्भीर अवस्थातर्फ मुलुक उन्मुख रहेको संकेत गरिरहेको छ। मुलुककै सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस यति बेला प्रमुख प्रतिपक्षी बेन्चमा रहेको छ। उसले निरन्तर सहकारी ठगीमा गृहमन्त्री रवि लामिछाने लगायतका विषयमा छानबिन गर्न संसदीय समितिको माग गरिरहेको छ र यो मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलको समेत सहमति रहेको छ। अहिले संसदमा सत्तापक्षमा रहेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पेलेर अघि बढ्न चाहेका छन् र यसमा सहयोगी बनेका छन् सभामुख देवराज घिमिरे। सांसदले विरोध गरिरहेकै बेला सदन सञ्चालन गर्नलाई सामान्य अवस्था मानिँदैन। संसद हुने शालीन विरोध पनि सुनिँदैन भने त्यसले ल्याउन सक्ने भावी सङ्कट अरू खतरनाक हुन्छन् भन्ने एका राख्न सक्नुपर्छ र संसदलाई सबैको सहमतिमा चलाउन सक्ने नेतृत्व किन आवश्यक हुन्छ भन्ने पनि अहिले अझ टटकारो रूपमा देखिँदैछ। प्रतिनिधि सभामा आइतबार विपक्षी काङ्ग्रेस लगायतका सांसदले उभिएर विरोध गरिरहेकै बेला पनि संसदको कारबाही रोकिएन। यही असहज अवस्थाका बीच सदनको कारबाही अगाडि बढेन मात्रै आर्थिक वर्ष 81-82 को आर्थिक सर्वेक्षण समेत पारित भएको छ। यसअघि नै नीति कार्यक्रम संसदका दुवै सदनमा प्रस्तुत गरे बापत राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद दिएको प्रस्ताव पनि पारित भइसकेको छ। संविधान अनुसार यही मंगलबार जेठ 15 गते बजेट प्रस्तुत गर्न समय पनि तोकिएको छ। संसद बैठक भनेको जहिले सत्ता र प्रतिपक्ष बीचको सहमतिका आधारमा चल्ने गर्छ। अझ प्रतिपक्षलाई संसदमा पर्याप्त समय र अवसर प्रदान गरिन्छ। बहुमतले सरकार चलाउने भएकोले प्रतिपक्षले संसदलाई आफ्नो ठानेर अगाडि बढ्न पाउँछ। प्रतिपक्षका बाधा विरोध छन् भने तिनलाई सुनेर मात्र अगाडि बढ्नु एउटा असल लोकतान्त्रिक व्यवहार हो भनेर आजको नागरिक दैनिकको सम्पादकीबाट सुरु गरे। अब लागौँ अनलाइन खबरका खबरहरू। काठमाडौँ महानगरपालिकाले शनिबार कार्यालय बन्द भएको समयमा सडक विभाग र डिभिजन सडक कार्यालय काठमाडौँको मूल गेटमा फोहोर थुपारिदियो। फोहोर फालेको भिडियो महानगरका मेयर बालेन शाह आफैले सामाजिक सञ्जालमा सार्वजनिक गरे। मेयर बालेनले सङ्घीय सरकारलाई मायाको चिनो थुपारेको भन्दै फोहोर सम्बन्धित कार्यालय आफैले उठाएको छ, तर सामाजिक सञ्जालमा भने हुरीले उठाए जस्तै गरी फालियो। कतिपय सर्वसाधारणले बालेनको कदमको तारिफ गरिरहेका छन्, तर राजनीतिक विश्लेषकहरू भने जनताको परम्परागत दलहरूको विकल्पमा चुनेका मेयरको शासन शैली विधिको शासनभन्दा अराजकतालाई बल दिने चिन्ता व्यक्त गर्छन् भनेर बालेनले गरेको फोहोर राजनीति भन्ने शीर्षकमा अनलाइन खबरको यो पहिलो खबर थियो। 44 संस्थानमा सरकारको 7 खर्ब लगानी प्रतिफल 2.5% भन्ने अनलाइन खबरको अर्को पनि खबर छ। गत आर्थिक वर्ष 79-80 को अन्त्यसम्ममा 44वटा सार्वजनिक संस्थानमा सरकारको लगानी करिब 7 खर्ब रुपियाँ पुगेको छ, तर यसको तुलनामा पाएको प्रतिफल भने अत्यन्तै निराशाजनक छ।
गत आर्थिक वर्षसम्म सरकारको लगानी कुल 6 खर्ब 61 अर्ब 10 करोड 74 लाख रुपियाँ लगानी पुगेको छ, जसमध्ये सेयर लगानी 3 खर्ब 79 अर्ब 72 करोड 16 लाख रुपियाँ छ भने ऋण लगानी 2 खर्ब 81 अर्ब 38 करोड 58 लाख रुपियाँ रहेको छ। यो लगानीबाट सरकारले गत आर्थिक वर्षमा 7 अर्ब 53 करोड 83 लाख रुपियाँ ब्याज पाएको छ। यस्तै 10 अर्ब 45 लाख रुपियाँ लाभांश पाएको छ। यसरी ब्याज र लाभांश सहित सरकारले गत आर्थिक वर्षमा कुल 17 अर्ब 54 करोड 28 लाख रुपियाँ लिएको छ। सरकारले पाएको ब्याज र लाभांश कुल लगानीमा जम्मा 2.65% हो भनेर 44 संस्थानमा सरकारको 7 खर्ब लगानी प्रतिफल 2.5% भन्ने शीर्षकको अनलाइन खबरको यो खबर थियो। उपेन्द्रको रिटमा सर्वोच्चको फैसला कुरिरहेका माधव नेपाल भन्ने शीर्षकको अर्को पनि खबर छ। संसदबाट सरकारको नीति तथा कार्यक्रममाथि भएको छलफलमा सत्तारूढ दल एकीकृत समाजवादीले भागै लिएन, तर मौन समर्थन सहित पारित गर्न सघायो। जबकि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको नाराबाजी र अन्य विपक्षीको विरोधका बावजुद सत्ता साझेदार नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नवगठित जनता समाजवादी पार्टी जसपाका सांसदहरूले नीति तथा कार्यक्रमको समर्थन र सरकारको बचाउ गर्न छलफलमा सहभागिता जनाए। एकीकृत समाजवादीका सांसदले छलफलमा सहभागी हुने जाँगर किन चलाएनन्? प्रमुख सचेतक मेटमणि चौधरी विश्वास टुटेर बाध्यतामा समर्थन गर्नु परेकोले आवश्यकता भन्दा पनि बढी हौसिन जरुरी नठानेको जवाब दिन्छन्। स्पष्ट कुरा, गठबन्धनसँग हाम्रो विश्वास गुमेपछि बाध्यताले सँगै उभिएका मात्रै छौँ, त्यही अनुसार समर्थन पनि गर्यौं, प्रमुख सचेतक चौधरी भन्छन्। हाम्रो पार्टीसँग एमाले र माओवादी केन्द्रले गरेको व्यवहारले जटिलता सिर्जना भएको छ। अहिले सरकारमा सँगै भएकाले समर्थन गर्यौं, तर आवश्यक भन्दा बढी बचाउ वा विरोध गर्न जरुरी ठानेनौँ भनेर मेटमणि चौधरीको भनाइ पनि यो खबरमा छ। अब एउटा खेलकुद खबर छ। कोलकातालाई तेस्रो पटक आइपिएलको उपाधि भन्ने शीर्षकको अनलाइन खबरमा कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग आइपिएल 2024 को फाइनलमा सनराइज हैदराबादलाई 8 विकेटले हराउँदै तेस्रो पटक उपाधि जितेको छ। कोलकाताले यसअघि सन् 2012 र 2014मा उपाधि जितेको थियो। 114 रनको सामान्य लक्ष्य पछ्याएको कोलकाताले 10.30 ओभरमा 2 विकेट गुमाउँदै पुरा गर्यो। कोलकाताको जितमा वेङ्कटेश अयरले 26 बलमा 4 चौका सहित 3 छक्का, 4 चौका र 3 छक्का सहित सर्वाधिक 52 रन not out रहे भने रहमान उल्लाह गुरबाजले 32 बलमा 5 चौका र 2 छक्का सहित 39, सुनिल नारायण र श्रेयस अय्यरले 6-6 रन बनाएका थिए। हैदराबादका शहबाज अहमद र प्याट किमिन्सले 1-1 विकेट लिए भने यसअघि चेन्नईको घरेलु मैदान चौपेकमा टस जितेर पहिला ब्याटिङ रोजेको हैदराबाद 18.3 ओभरमा 113 रनमा अल आउट भएको थियो भनेर यो खबरमा भनियो। बलात्कार मुद्दामा न्यायाधीश भुवन गिरी दोषी ठहर भन्ने अनलाइन खबरमा अर्को पनि खबर छ। काठमाडौँ जिल्ला अदालतले भुवन गिरी बलात्कार मुद्दामा दोषी ठहर गरेको छ। न्यायाधीश दुर्गाबहादुर भूषालको इजलासले गिरीलाई बलात्कार मुद्दामा दोषी ठहर गर्दै सजाय निर्धारणका लागि छुट्टै पेशी तोक्न आदेश गरेको काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले जानकारी दिएका छन्। अब उनलाई सजाय निर्धारणका लागि 28 जेठमा फेरि अर्को सुनवाई हुनेछ। प्रहरीमा जाहेरी पर्दा न्यायाधीश गिरी जिल्ला अदालत कपिलवस्तुमा रहेका थिए। निलम्बित अवस्थामा रहेका हाल उनी थुनामा छन् भनेर यो खबरमा भनियो। यो सँगै आजका लागि अनलाइन खबरका सामग्रीहरू सकिए। महालेखाले भन्यो, पुँजी बजारको सुधार बिना मुलुकको आर्थिक विकासले गति लिन सक्दैन भन्ने शीर्षकको विशालाको पहिलो खबर छ। महालेखा परीक्षकको कार्यालयले पुँजी बजारको समग्र विकास भएमा मुलुकको आर्थिक विकासले गति लिने भन्दै यसलाई उच्च प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिएको छ। आइतबार राष्ट्रपति समक्ष पेश गरेको महालेखाको 61औं प्रतिवेदनमा पुँजी बजारका पूर्वाधारहरूको क्षमता वृद्धि र विकास भएमा लगानीको निम्ति पुँजी आपूर्ति वृद्धि भई मुलुकको आर्थिक विकासले गति लिने भनिएको हो। पुँजी बजारको विकास र विस्तारका लागि गर्नुपर्ने कामहरूको विषयमा समेत महालेखाले सुझावहरू प्रस्तुत गरेको छ। उत्पादनमूलक लगायत बहुसंख्यक कम्पनीले अझै धितोपत्र निष्कासन नगरेका, केही म्युचुअल फन्ड बाहेक संस्थागत लगानीकर्ताको उपस्थिति न्यून रहेको, धितोपत्र दलालहरूको उपस्थितिले लागत घटाउन नसकिएको, निजी क्षेत्रलाई प्राइभेट इक्विटी फन्ड र भेन्चर क्यापिटल सञ्चालनका लागि उत्प्रेरण गर्न नसकिएको समस्या औल्याइएको छ। बजारको क्षेत्रगत विविधता बढाउनु पर्ने, धितोपत्र व्यवसायको सेवा अझै विस्तार गर्नुपर्ने, विदेशी लगानीकर्तालाई पुँजी बजारका लगानीका लागि सहज व्यवस्था हुनुपर्ने, वस्तु बजारको लागि नियमनकारी व्यवस्थाको सुदृढीकरण गर्न सरकारी स्वामित्वमा रहेका नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेको पुनर्संरचना गरी पुँजी बजारको दायरा र आकार वृद्धि गराउन जरुरी देखिएको समेत महालेखाको सुझावमा उल्लेख छ भनेर यो खबरमा भनिएको छ, जसमा 31 नम्बर बुदामा पुँजी बजार भन्ने शीर्षकमा केही लेखिएको कुरा पनि हिजो महालेखाको प्रतिवेदनलाई कटिङ गरेर अपलोड गरिएको छ विशालाको यो खबरमा। महालेखाको सिफारिसले झड्का रु 11.3 अर्ब कोरोना बिमाको बेकुत्ता प्रिमियम लिने कम्पनीबाटै असुल उपर गर्नुपर्ने भन्ने खबर छ विशालाकै। अर्को महालेखा परीक्षकको एउटा सिफारिस कार्यान्वयनमा आएको खण्डमा देशका निर्जीवन बिमा कम्पनीहरूको वित्तीय स्वास्थ्यमा निकै ठूलो क्षति पुग्न सक्छ। महालेखा परीक्षकको 61औं प्रतिवेदनमा फेरि एकपटक पढौँ। महालेखा परीक्षकको 61औं प्रतिवेदन आइतबार सार्वजनिक भएको छ। कोरोना बिमा मापदण्ड 2077 को अनुसूची 7 मा बिमकको दायित्व भुक्तानी गर्ने जिम्मेवारी रु 1 अर्बको सम्बन्धित बिमा कम्पनी र रु 1 अर्बदेखि 2 अर्बसम्मको पुनर्बिमा कम्पनी र 2.5 अर्बसम्मको महाविपत्ति पुल र 3 अर्बसम्मको बिमा समिति र सोभन्दा माथि नेपाल सरकारको हुने उल्लेख गरेको छ। प्रतिवेदनमा भनिएको छ, उक्त मापदण्ड अनुसार यो वर्ष सरकारको तर्फबाट दायित्व वहन गर्ने गरी बिमा समितिलाई रु 1 अर्ब समेत भुक्तानी दिएको र बिमा समितिले प्रिमियम बुझाई बिमा दाबी भुक्तानी नरहेको अवस्थामा छानबिन गरी बिमा कम्पनीबाट रकम भुक्तानी गर्ने व्यवस्था मिलाउनु पर्दछ। यसरी महालेखाले गत वर्ष कोरोना बिमाको नाममा भुक्तानी भएको 1 अर्बलाई समेत बेरुजुमा राखिदिएपछि अब सबै दायित्व 14वटा निर्जीवन बिमा कम्पनीको टाउको माथि आइलागेको छ। अर्थ मन्त्रालय सचिवालय सचिव स्तरीयको 2077 4/16 को निर्णयबाट कोभिड-19 बिमा मापदण्ड 2077 स्वीकृत भएको देखिएको उल्लेख गर्दै महालेखाले थप भनेको छ, मापदण्ड अनुसार 3 अर्ब 50 करोड भन्दा बढी दाबी रकम बेहोर्ने निकाय नेपाल सरकार हुने उल्लेख छ। उक्त बिमा बापत नेपाल सरकारबाट 2079 असार मसान्तसम्म रु 6 अर्ब 10 करोड 15 लाख रुपियाँ भुक्तानी भई 10 अर्ब 34 करोड 25 लाख रुपियाँ भुक्तानी गर्न बाँकी रहेको छ। उक्त दायित्वको अधिकतम सीमा कायम गरिएको छैन। प्रिमियमको रकम कम्पनीले प्राप्त गरेको अवस्थामा असीमित दायित्व नेपाल सरकारले बेहोर्ने गरी सचिव स्तरीयबाट मापदण्ड स्वीकृत गरेको उपयुक्त देखिँदैन। यसरी महालेखाले 11 अर्ब 34 करोड 25 लाख रुपियाँ भुक्तानी बाँकी रहेको रकम कोरोना बिमा गराउने कम्पनीबाटै उठाउनु पर्ने सुझाव दिएको छ भनेर यो खबरमा भनिएको छ, जसमा हिजोको कटिङ पनि अपलोड गरिएको छ। ब्याङ्कलाई सेयर किनबेचमा सहज व्यवस्था कार्यान्वयनमा जलविद्युत र कृषिलाई विशेष सुविधा भन्ने शीर्षकको हिजोको राष्ट्र ब्याङ्कको सर्कुलरको सम्बन्धी यो खबर विशालाको छ। ब्याङ्क तथा वित्तीय संस्थालाई सेयर खरिद र बिक्रीमा गरिएको केही सहज व्यवस्था सोमबारदेखि कार्यान्वयनमा आउने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत संशोधन गरेको व्यवस्था कार्यान्वयनका लागि आइतबार ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन जारी गरेको हो। निर्देशनपछि समीक्षा मार्फत घोषित व्यवस्थाको कार्यान्वयन हुन थाल्नेछ। केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाले खरिद गरेको एक वर्ष व्यतीत भएका लगानी मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 20% रकमसम्म लगानी बिक्री गर्न सक्ने व्यवस्था गरेको थियो। यसअघि प्राथमिक पुँजीको 1% मात्रै ब्याङ्कहरूले एक आर्थिक वर्षमा बिक्री गर्न पाउँथे, जसका कारण ब्याङ्कहरूले लगानीमा समेत आक्रामक नीति लिएका थिएनन्। केन्द्रीय ब्याङ्कले समीक्षा सार्वजनिक गरेको भोलिपल्टै यो नीति बजारमा सकारात्मक प्रभाव पारेको थियो। नीतिगत व्यवस्था कार्यान्वयन नै हुन थालेपछि समेत यसको प्रभाव सकारात्मक देखिने अपेक्षा गरिएको छ। यस्तै राष्ट्र ब्याङ्कले घर र गाडी किन्न पहल पहिलाभन्दा सहज हुने गरी नीतिको व्यवस्था सम्बन्धमा समेत सर्कुलर जारी गरेको छ। व्यक्तिगत रूपमा घर जग्गा खरिद निर्माण प्रयोजनका प्रवाहित कर्जामा ऋण भुक्तानी आम्दानी अनुपात अधिकतम सीमा 70% हुने व्यवस्था पनि कानुनमा आएको छ। गाडी कर्जामा रहेको यसअघिको 125% को जोखिम भारलाई 100%मा झार्ने नीति समेत कार्यान्वयनमा ल्याइएको छ भनेर यो खबरमा पनि अलि धेरै लामो छ, मैले थाहा भएकै कुरा हो, यति मात्रै पढेँ। नेप्सेको सप्लाई जोनमा बेरिस इन्गल्फिङ प्याटर्न अबको सपोर्ट कति कतिमा भन्ने शीर्षकको टेक्निकल खबर छ, जसमा क्यान्डल स्टिक चार्ट प्याटर्न देखाइएको छ र क्यान्डलको टपमा हरियो क्यान्डलसँगै बनेको रातो क्यान्डल र एरो देखाइएको छ। लगातार बढेको बजारमा आज सप्लाई जोनमा बेरिस इन्गल्फिङ क्यान्डल बनेको छ। यसले घट्दो बजारलाई सङ्केत गर्छ। यदि पहिलो क्यान्डल हरियो बन्छ र त्यसपछिको दोस्रो क्यान्डल पहिलो क्यान्डललाई पुरै ढाक्ने गरी रातो क्यान्डल बन्छ भने त्यसलाई बेरिस इन्गल्फिङ प्याटर्न भनिन्छ। यसले बजारमा अल्पकालीन करेक्सनको सङ्केत गर्छ। बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा अप्पर ब्यान्डमा आज बेरिस प्रकृतिको क्यान्डल बनेको छ, तर बजारले अप्पर ब्यान्ड छोडिहालेको भन्ने अवस्था होइन। म्याग्दीमा बुलिस क्रसओभर भ्यालिड नै रहेको छ। हिस्टोग्रामहरू सकारात्मक र लामा लामा नै रहेका छन्। आज हिस्टोग्राम केही फिक्का बनेको छ। आरएसआई ओभरबट जोन 75मा पुगेर केही झुकेको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट बजारलाई निहाल्दा बजारमा अल्पकालीन नाफा बुक चलेको देखिन्छ। यदि आगामी दिनमा बजार घटेमा बजारले अब नजिकको सपोर्ट 2100, 2060 र 2040 आसपासमा लिन सक्नेछ। यसै गरी बढेमा भने 2140, 2171 र 2212मा प्रतिरोधको सामना गर्न सक्छ।
शेयर बजारमा लगानी जोखिमपूर्ण हुन्छ, यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर उहाँहरूले अन्तिममा नोटको रूपमा भन्नुभएको छ। अब लागौँ ग्राउन्ड जिरोतर्फ। हिजो आइतबारको ग्राउन्ड जिरो छ। आयकरको विषयमा मन्त्री र कर्मचारी बीच चर्काचर्की परेको चर्चा, अन्यलमा लगानीकर्ता भन्ने शीर्षकको ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि बसेका लगानीकर्ता र न्युरोमन्टी नलाएर मोबाइलतिर हेर्दै गरेका लगानीकर्ताहरूको फोटोसहित अर्जुनजीले यो ग्राउन्ड जिरो लेख्नु भएको छ। सधैँको साता जस्तै यो साता पनि नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिने क्रममा हामी पुतली सडक र अनामनगरमा रहेका केही ब्रोकर हाउस पुगेका छौँ। आज सर्वप्रथम हामी पुतली सडक स्थित श्वेता सेक्युरिटिज ब्रोकर नम्बर 25 मा पुग्यौँ। आज राजधानीमा केही क्षण वर्षा भएकोले ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति पातलो थियो। बिहान पहिलो प्रहरमा केही बढेको बजार बिस्तारै घट्दै थियो। लगानीकर्ता फाटाफुट्टा ब्रोकर हाउस छिरिरहेका थिए। यत्तिकैमा पानीमा भिज्दै आएका एक लगानीकर्ता ब्रोकर हाउस छिरे। केही समयपछि ती लगानीकर्ताले घटेको बजारप्रति इङ्गित गर्दै भने, लौ बजार त घट्न पो थाल्यो, 2-4 दिन बढेको थियो, आजबाट फेरि घट्न थालेछ। यो 1-2 दिनको करेक्सन हो। बजेटमा केही सकारात्मक विषय आयो भने बजार मौद्रिक नीतिसम्मै बढ्छ। गभर्नरको यो मौद्रिक नीति अन्तिम हो। अदालतमा पनि क्याबका विषयमा मुद्दा चलिरहेको छ। यसलाई उनलाई सान्त्वना दिँदै अर्का लगानीकर्ताले भन्छन्। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले शेयर बजारबाटै जीविकोपार्जन गरिरहेको भनेको पनि सुनियो। बागलुङ घर बताउने पेसाले पूर्व शिक्षक ती लगानीकर्ताले भने शिक्षक पेसा गाह्रो पेसा रहेछ। ब्रोकर नम्बर 35 मा भेटिएको साथीले मलाई सेयर कारोबार गर्ने तरिका सिकाएको छ। अहिले म धेरै ब्रोकरहरूमा डुल्छु। यसपालि जाल्पा सामुदायिकबाट 4 लाख जति कमाएँ। उनले थोरै पुँजी हुनेले पनि धेरै कम्पनीको सेयर राख्न नहुने आफ्नो व्यक्तिगत अनुभव पनि सुनाउँछन्। एउटै कम्पनी राम्रोसँग अध्ययन गर्ने, त्यही कम्पनी भोल्युममा किन्ने, एउटै कम्पनी 10,000 किता उठाएपछि एकपटक बजार बढ्दा 50 रुपियाँ मात्रै बढ्यो भने पनि सबै कटाएर 4 लाख जति आइहाल्छ। म त अहिले यसै गर्छु। यसरी नै सेयर बजारबाट जागिर छाडेर ज्यान पालिरहेको छु, उनले हल्का मुस्कानसहित भने। मध्याह्नको 12 बज्दै थियो। बाहिर झमझम पानी परिरहेको थियो। बजार पनि एकोहोरो खसी नै रहेको थियो। केही समयको बसाइपछि हामी नजिकै रहेको अनलाइन सेक्युरिटिज ब्रोकर नम्बर 49 मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति निकै पातलै थियो। यस ब्रोकरमा भेटिएका एक लगानीकर्ताले बजार आयकरको विषयमा आएका केही समाचारका कारण बजार घट्न पुगेको पनि बताउन भ्याए। अघिल्लो वर्ष मन्त्रीले लेखेर दिएको विषय फेरि बिउताँदैछ भन्ने सुनिन्छ। के यो साँचो हो? यो विषयले खेलाडीलाई बजार घटाउने राम्रै हतियार बनेको छ, उनी भन्छन्। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले गोर्खा फाइनेन्समा फसेको पनि सुनाउँछन्। सेयर मूल्य बढ्छ भनेर किनियो, किनेको दिनदेखि घटेको घटै छ, नराम्ररी फसियो नि, निराश हुँदै उनी भन्छन्। यहाँबाट हामी नजिकै रहेको प्राइमो सेक्युरिटिज ब्रोकर नम्बर 16 मा पुग्यौँ। त्यहाँ भेटिएका एक लगानीकर्ताले पनि राजनीतिक अन्यलता र आयकरको विषयले बजार खसेको प्रतिक्रिया दिन भ्याए। केही समयको बसाइपछि हामी प्राय लगानीकर्ताको भिडभाड भइरहने प्रिमियर सेक्युरिटिज ब्रोकर नम्बर 32 मा पुग्यौँ। यस ब्रोकरमा छिर्दै गर्दा ढोकामा नै एउटा लामो कपाल पालेका लगानीकर्ता टुप्लुक्क भेटिए। ती लगानीकर्ताले पनि आउँदै गरेको बजेटमा आयकरको दरमा हुन सक्ने हल्लाकै कारण बजार घटेको बताए। उनी भन्छन्, बजारमा व्यक्तिगत लगानीकर्तालाई पनि करको दर हेरफेर हुने हल्ला छ। 1-2 दिन हेरौँ, यथार्थ समाचार आएपछि किनौला, अहिले नै धेरै जोखिम किन लिने। बजार एकोहोरो घटिरहेको थियो। आगामी बजेटमा आयकरको विषयले बजार तातेको थियो। यहाँबाट हामी आर्यतारा सेक्युरिटिज ब्रोकर नम्बर 57 मा पुग्यौँ। त्यहाँ पनि केही लगानीकर्ता र ब्रोकर सञ्चालकहरू आयकरकै विषयमा चर्चा गरिरहेका थिए। यसै ब्रोकरमा भेटिएका आफूलाई हाइड्रो कम्पनीको सञ्चालक र राजनीतिक नेतासँग राम्रो चिन्जान भएको बताउने एक लगानीकर्ताले भन्छन्, अहिले मन्त्रीले करका कुनै पनि दर चलाउने सम्भावना नै छैन। हामीले त प्रधानमन्त्रीलाई नै भेटेर भनेका छौँ। उनको भनाइ भुइँमा खस्न नपाउँदै ब्रोकर सञ्चालक भन्छन्, तपाईँले भनेको त ठिकै हो, तर मैले पनि आफ्नो च्यानलबाट बुझ्दा मन्त्री करका दर हेरफेर गर्न त चाहँदैनन्, तर कर्मचारीले मन्त्रीलाई कन्भिन्स गर्ने प्रयास गर्दैछन् भन्ने सुन्नमा आएको छ। यस विषयमा त मन्त्री र कर्मचारी बीच 1 घण्टा चर्काचर्की नै भयो भन्छन्। कर्मचारीहरूले 40 लाख बढी कमाएका 39% कर तिर्नुपर्ने, तर घर जग्गा, अटो व्यवसायी र सेयर कारोबारीलाई 7% मात्रै कर थोरै भएको भन्दै मन्त्रीलाई नै कन्भिन्स गर्दैछन् भन्ने सुनिन्छ। तर यस विषयमा फाइनल नै भयो भने दाबी गर्न सकिँदैन। यसै प्रकारमा भेटिएका एक लगानीकर्ताले कर्मचारीहरूले व्यवसायीसँग बार्गेनिङ गर्न आयकरको स्ल्याब ल्याउन खोजेको हुन सक्ने पनि आरोप लगाए भनेर यो ग्राउन्ड जिरो टुङ्गाउनु भएको छ। गोर्खा फाइनेन्सका लगानीकर्ता ब्रोकर हाउस पुगेर रोएको खबर पनि बिस्तारै बाहिर आउन थालेको छ। कति क्लब हाउस मात्रै रोएको सुन्नु।
नेपालको अर्थतन्त्र अब कता जाला, यस्तो छ सरकारको सर्वेक्षणले देखेको अवसर र चुनौती भन्ने शीर्षकको अर्को पनि खबर छ। सरकारले संघीय संसद प्रतिनिधि सभा राष्ट्रिय सभामा आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण पेश गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण पेश गरेका हुन्। अर्थमन्त्रीले चालु आर्थिक वर्षको फागुन मसान्तसम्म भएका आर्थिक, भौतिक, वित्त विकास लगायतका समग्र अवस्थाको बारेमा सदनलाई जानकारी गराएका छन् भनेर यो खबरमा भनिएको छ। आइसिएफसी फाइनेन्सले 30 करोड बराबरको ऋणपत्र निष्कासन गर्ने, बिक्री प्रबन्धकमा कुमारी क्यापिटल भन्ने शीर्षकको अर्को पनि खबर छ। यी खबरहरूसँगै आजका लागि 20 सालका सामग्री पनि सकिए। अब नेपाली पैसाका खबरहरूतिर लागौँ। चिरखुवा हाइड्रो पावरको वित्तीय विवरण कस्ता छन् प्रमुख सूचक भन्ने शीर्षकको पहिलो खबर छ। चिरखुवा हाइड्रो पावरले चालु आर्थिक वर्षको तेस्रो त्रैमासको वित्तीय विवरण बल्ल सार्वजनिक गरेको छ। सार्वजनिक वित्तीय विवरण अनुसार यस 12,41,000 रुपियाँ नोक्सानमा छ भने पुस मसान्तसम्म यस कम्पनीले 8,79,000 रुपियाँ मात्रै नोक्सान बेहोरेको थियो। हाल यस कम्पनीको विद्युत बिक्रीबाट कुनै आम्दानी गरेको छैन। चैत मसान्तसम्म आइपुग्दा यसको चुक्ता पुँजी 40 करोड रुपियाँ रहेको छ। रिटर्न अर्निङ 47,05,000 रुपियाँ ऋणात्मक छ। प्रतिशत आम्दानी 31 पैसा ऋणात्मक र प्रतिशत नेटवर्थ 98 रुपियाँ 82 पैसा छ भनेर 31 पैसा ऋणात्मक र 98 रुपियाँ 82 पैसा नेटवर्थ छ भन्ने कुरा यो खबरले जानकारी दियो। चार सवारी साधन एक आपसमा ठोकिए, एकजनाको मृत्यु, 22 जना घाइते भन्ने यो चितवनको खबर छ। चितवनको नारायणघाट मुगली सडक अन्तर्गत भरतपुर महानगरपालिका 29-17 किलोमा गए राति चार सवारी साधन एक आपसमा ठोकिएका छन्। उक्त दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता नायब उपरीक्षक भेषराज रिजालका अनुसार गए राति 12:30 बजे काठमाडौँबाट प्युठानतर्फ जाँदै गरेको बा 4 ख 9086 नम्बरको बस नारायणघाटदेखि मुगलिङतर्फ जाँदै गरेको ना 3 ख 7915 नम्बरको ट्रक, काठमाडौँबाट महोत्तरीतर्फ आउँदै गरेको ना 7 ख 3248 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको ना 6 ख 8968 नम्बरको बस एक आपसमा ठोकिएका थिए भनेर मृत्यु हुने 17 वर्षीय किशोरको दुर्घटनामा पनि 17 वर्षीय किशोरको मृत्यु भएको छ। उनको परिचय खुल्न सकेको छैन। दुर्घटना पश्चात राति सडक अवरुद्ध भएको थियो। आज बिहानदेखि सवारी साधन दुईतर्फी सञ्चालनमा ल्याइएको प्रहरी नायब परीक्षक रिजालले जानकारी दिनुभएको छ। घाइतेमध्ये 18 जनाको इच्छा कामना आधारभूत अस्पताल कुरिन्टारमा तथा 4 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको राजसले उल्लेख गरेको छ भनेर यो खबरमा उल्लेख गरियो। 33 अर्बको ट्रेजरी बिल जारी गर्दै सरकार आजै बोलकबुल भन्ने खबर पनि नेपाली पैसामा छ। उत्पादनमूलक समूहको औसत लाभांश दर वितरण दर सबैभन्दा धेरै अरू कुन समूहको कति भन्ने एउटा डेटा आएको रहेछ, जसमा उत्पादनमूलक समूहको औसत लाभांश दर सबैभन्दा धेरै भन्ने कुराहरू यो नेपाली पैसाले उल्लेख गरेको छ। एजेन्डा नै नभएको भन्दै नेप्से सञ्चालक समितिको बैठक नबसेको 2 महिना भयो, तर महत्त्वपूर्ण काम यसै अलपत्र छन् भनेर भनिएको छ। पछिल्लो समय नेप्सेको सञ्चालक समितिको बैठक नबसेको 2 महिनाभन्दा बढी भएको छ। एजेन्डा नभएको भन्दै नेप्से सञ्चालक समितिको बैठक नबसेको नेप्सेका एक अधिकारीले नेपाली पैसालाई बताएका छन्। पछिल्लो समय नेप्सेले पुँजी बजार सुधार र विस्तारका लागि खासै काम गर्न सकेको छैन। पुँजी बजार विस्तारमा काम गर्नुको सट्टा एजेन्डा नै छैन भनेर सञ्चालक समितिलाई समिति बैठक नै नबस्नुले बजार सञ्चालकको गम्भीरतामाथि नै प्रश्न उठेको देखिन्छ। पाइपलाइनमा रहेका कैयौँ काम सम्पन्न हुन सकेका छैनन्, तर महत्त्वपूर्ण एजेन्डा नभएको भन्दै सञ्चालक समितिको बैठक बस्न सकेको छैन। यस्तो प्रवृत्तिलाई स्वयं नेप्सेकै कर्मचारीहरूले विडम्बनापूर्ण अवस्था भनेर टिप्पणी गरेका छन्। यसअघि पुँजी बजार सुधारका लागि भने अगाडि बढाइएका कामहरू पनि नेप्से सञ्चालक समितिले अनुमोदन गर्न सकिरहेको छैन। यसैको उदाहरणस्वरूप नेप्से 30 इन्डेक्सलाई पनि लिन सकिन्छ। नेप्से 30 इन्डेक्सको परीक्षण सकिएको पनि लामो समय भइसकेको छ। परीक्षणका क्रममा यसमा कुनै समस्या देखिएको छैन। खालि नेप्से सञ्चालक समितिले पास नगरिँदा यो सञ्चालनमा आउन विलम्ब भएको नेप्सेका एक अधिकारी बताउँछन्। यसअघिका बैठकमा पनि नेप्से 30 इन्डेक्स सञ्चालनमा ल्याउने कुराले प्राथमिकता नपाएको ती अधिकारीले बताउँछन्। विशेषतः नेप्सेका सीईओले चासोका साथ नेप्से 30 इन्डेक्स पारित गर्ने एजेन्डा सञ्चालक समितिमा लगेका नै छैनन् भने सञ्चालक समितिका अध्यक्षले पनि यसलाई प्राथमिकता दिएका छैनन् भनेर यी दुईजना चोराखन्तीको कुरो आयो नेप्सेको। लट्ठुहरू तल मात्रै खान्छन्, के गर्नु होला। मौद्रिक नीति समीक्षा कार्यान्वयन गर्न राष्ट्र ब्याङ्कले जारी गर्यो सर्कुलर भनेर यो पनि नेपाली पैसाको खबर छ। हिजो अस्तिको तेस्रो त्रैमासिक समीक्षाको सर्कुलर जारी भएको छ। सबै पत्र पत्रिकाहरूले यसलाई उल्लेख गरेका छन्। सरकारको लगानी रहेका संस्थानमध्ये आयल निगमको खुद नाफा सबैभन्दा धेरै, उच्च नाफा आर्जन गर्ने 5 संस्थाहरू कुन कुन हुन् भनेर भनिएको छ, जसमा नाफा गर्ने नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नागरिक लगानी कोष र निक्षेप तथा कर्जा सुरक्षण कोष भनेर यो 5वटा कम्पनीहरूले सरकारलाई नाफा बुझाएका छन् भनेर यो समाचारले उल्लेख गरेको छ।
आइएमई लाइफको बोनस सेयरमा मूल्य समायोजन अब कतिमा खुल्छ कारोबार भन्ने खबर छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको बोनस सेयर मूल्य समायोजन भएको छ। यसले सेयरधनीलाई प्रस्ताव गरेको 25% बोनस सेयरमा मूल्य समायोजन गरिएको नेप्सेले जनाएको छ। आइतबारको अन्तिम कारोबार मूल्य 560 रुपियाँलाई आधार मानेर भाउ समायोजन गरिएको र समायोजन पश्चात यसको मूल्य 448 रुपियाँ कायम भएको छ। सोही भाउलाई आधार मानेर यसको सोमबार कारोबार खुल्ला हुनेछ भनेर यो खबरमा भनियो। लगातार 5 कार्य दिनमा 113.5 अङ्क बढेपछि नेप्सेमा करेक्सन, बजारमा अब के हुन सक्छ भनेर यो बजारको बारेमा नेपाली पैसाले पनि लेखेको छ। चालु आर्थिक वर्षमा 3.9% आर्थिक वृद्धि दर हासिल हुने प्रक्षेपण गरिएको रहेछ। यो खबर पनि नेपाली पैसाले उल्लेख गरेको छ। सबैतिर यो आज आर्थिक सर्वेक्षणको कुरो हो, सबै पत्र पत्रिकामा छ। बङ्गलादेशको शेयर बजार 3 वर्ष यताकै न्यून बिन्दुमा जङ्क स्टकले मात्र नाफा दिँदा लगानीकर्ता बजारबाट बाहिरिँदै भनेर ढाका स्टक एक्सचेन्ज लिमिटेडको कुरो पनि नेपाली पैसाले उल्लेख गरेको छ। यो सँगै आजका लागि नेपाली पैसा अन्तर्गत सङ्कलित सामग्रीहरू सकिए। सहमति नभए बजेट पनि पेलेरै भन्ने शीर्षकको रातो पार्टीको खबर छ। आइतबार प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दलका सांसदहरूलाई मार्शल लगाएर सरकारको नीति तथा कार्यक्रम पारित गरेको छ। अवरोध कायमै रहे विपक्षी सांसदहरूमाथि मार्शल लगाएरै मंगलबार आर्थिक वर्ष 81-82को बजेट पारित गर्ने सरकारको तयारी छ। राजसभाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न सहकारीबाट बचतकर्ताको रकम अपचलन गरेको आरोप छ। लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग राख्दै काङ्ग्रेस लगातार संसद अवरोध गर्दै आएको छ। दलहरूबीच छानबिन समिति गठन गर्ने विषयमा सहमति भए पनि समितिको कार्यादेश टीओआर भने सहमति जुट्न सकेको छैन। टीओआर तयार गर्ने जिम्मेवारी पाएका कार्यदलले यसलाई टुङ्गोमा पुर्याउने जिम्मा शीर्ष नेताहरूलाई नै सुम्पेको छ। आइतबार शीर्ष नेताहरू नै बसेर यसलाई अन्तिम रूप दिने पनि भनिए पनि त्यो हुन सकिरहेको छैन भनेर यो रातो पार्टीको खबर थियो। नेपालमा रमेल चक्रवातको आंशिक प्रभाव कस्तो रहनेछ मौसम भनेर एउटा रमेल चक्रवात आएर छ। नेपालमा स्थानीय वायुको प्रभाव र देशको पूर्वी भागमा रेमल चक्रवातको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही पहाडी भूभागमा साधारणतया बदलिरहे बाँकी भूभागमा मौसम आंशिक बदलिरहने पनि जनाएको छ भनी यो रेमल चक्रवात आएको रहेछ। यसले कति असर पार्ने हो। यसपछि हामी आर्थिक अभियानतिर लागौँ। आर्थिक अभियान भन्छ महानगरको फुटपाथ बढाउने कार्यमा सडक डिभिजनले लगायो रोक, स्थानीय पनि विरोधमा भनेर आर्थिक अभियानले लेखेको छ। यो महानगरले काठमाडौँमा फुटपाथ चाहिँ बढाउन खोजेको देखिएको छ यो फोटोहरूमा र यसैले हिजोको अस्तिको लडाइँ देखिएको हो भन्ने कुराहरू यो खबरले उल्लेख गरेको छ। प्रफिट बुक भएसँगै नेप्सेमा करेक्सन 4 अर्ब 44 करोड बराबरको कारोबार भन्ने शीर्षकको हिजोको नेप्सेको कारोबार पनि खबर पनि आर्थिक अभियानमा छ। सन् 2024मा दक्षिण एसियामा नेपालको मात्र चालु खाता बचतमा हुने प्रक्षेपण गरिएको रहेछ, जसमा दक्षिण एसियाली मुलुक तथा चीनको कुल चालु खाता सन्तुलन भनेर कुल ग्राहक उत्पादनको प्रतिशतमा गरिएको छ। स्रोत चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषलाई दिएको छ। बङ्गलादेश पनि माइनसमा छ, भुटान पनि माइनसमा छ, भारत पनि माइनसमा छ, मालदिप्स पनि माइनसमा छ। राम्रै तरिकाले नेपाल चाहिँ 1.5 शून्यले प्लसमा जाने अनुमान गरिएको रहेछ 24मा। श्रीलङ्काको डेटा आएको छैन, पाकिस्तान पनि -1.1 छ, अफगानिस्तानको डेटा आएको छैन, चीन पनि 1.3 छ, नेपालभन्दा अलिकति थोरै रहेछ। यो दक्षिण एसियाली मुलुक तथा चीनको चालु खाता सन्तुलन भनेर यो डेटा सहितको समाचार थियो आर्थिक अभियानमा। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरू भन्छन् ब्याङ्किङ क्षेत्रमा लगानीको प्रतिफल घटेको छ भन्ने शीर्षकको अर्को पनि खबर छ, जसमा ब्याङ्कर सङ्घका अध्यक्ष सुनिल केसीको कुरा पनि समेटिएको छ फोटोसहित। अब हेर्नु, जानकारी मात्रै गराउने काम हो मेरो, पढ्नु त आफै आउनु पर्यो। हेर्नुहोस्, प्रति व्यक्ति आय 45 अमेरिकी डलर मात्रै बढ्ने अनुमान गरिएको कुरा कारोबार दैनिकले उल्लेख गरेको छ। यो पनि हेर्नुहोस्, प्याट्टै भन्ने मात्रै हो। सार्वजनिक संस्थानमा 26वटा नाफामा, 15वटा घाटामा, 3वटाको कारोबार शून्य भनेर कारोबार दैनिकले यो हिजो आएको डेटालाई उल्लेख गरेको छ। अब नयाँ पत्रिकातिर लाग्दा के भन्छ भने स्थानीयले यार्सा टिप्न लेक गएका बेलामा गाउँ नै लुटियो भनिएको छ। यो खबर छ मुगुको। स्थानीयवासी यार्सा टिप्न लेक हिँडेका बेला मुगुको एउटा गाउँ नै लुटिएको छ। शनिबार साँझ गाउँ प्रवेश गरेको हतियारधारी समूहले कर्मारोङ गाउँपालिका 1 डोल्फू गाउँमा लुटपाट गरेको हो। हतियारसहित आएकाहरूले 22-23वटा घरबाट सुनचाँदीका गरगहना नगद लुटपाट गरेको भनेर वडा अध्यक्ष वडा नम्बर 1 का अध्यक्ष कर्मा तन्नुङ लामाले आइतबार दिउँसो फोन मार्फत जानकारी गराउनु भएको छ। गाउँपालिकाका अध्यक्ष छिरिङ क्याप्पे लामाले भन्छन् भनेर यो मुगुमा गाउँ नै पुरै सखा पारेछन् चोर लुटेराले। ल हेर्नुहोस्, यस्तो ताल छ। हिजो आएकै डेटालाई आधार मानेर सञ्चालनमा रहेका सबै सरकारी उद्योग घाटामा भनेर यो खबर नयाँ पत्रिकाले लेखेको छ, जसमा दुग्ध विकास संस्थान घाटामै छ, उदयपुर सिमेन्ट घाटामा छ, हेटौँडा सिमेन्ट घाटामा, नेपाल ओरिल्यान्ड म्याग्नेसाइट पनि घाटामा रहेछ, नेपाल औषधि लिमिटेड घाटामै छ, बुटोल धागो घाटामा, जडीबुटी उत्पादन प्रशोधन कम्पनी लिमिटेड जडीबुटी पनि घाटामै रहेछ, 2 करोड 84 लाख नोक्सानमा सञ्चालित अन्य संस्थानहरू भनेर सांस्कृतिक संस्थान, नेपाल टेलिभिजन पनि, ल टेलिभिजन पनि घाटामा रहेछ, ल हेर्नुहोस्। राष्ट्रिय आवास कम्पनी लिमिटेड पनि घाटामा, खानेपानी संस्थान पनि घाटामा, नेपाल वन निगम लिमिटेड घाटामा, वायु सेवा निगम पनि 65 करोड 29 लाख रुपियाँ घाटामा, राष्ट्रिय उत्पादकता आर्थिक विकास केन्द्र 43 लाख घाटामा, रेलवे कम्पनी लिमिटेड पनि 19 करोड 96 लाख घाटामा भनेर यो सबैको डेटा फोटोसहित यो नयाँ पत्रिकाले उल्लेख गरेको छ। अवरोधका बीच नीति तथा कार्यक्रम पारित, भोलि बजेट भनेर भनिएको छ। भोलि बजेट आउँदैछ दिउँसो 1 बजे। तनक्क खुट्टा तन्काएर आँखा कान ठट्ठाडो गरेर सुन्नु हुन सबैलाई यो नयाँ पत्रिकाले नै भनेको छ। अब कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुर दैनिकको आज पहिलो पृष्ठको बक्स न्युज बनाएको रहेछ। बल्ल धेरै समयपछि महालेखा परीक्षकको प्रतिवेदन एक वर्षमै 2 खर्ब 23 अर्ब बेरुजु थप भनेर यो बेरुजुको विषयमा खबर बनाएछ, नत्र भने सिरोहिया मात्रै भनेर मरिरहेको थियो कान्तिपुर पहिलो पृष्ठमा। कुल बेरुजु 21 खर्ब 83 अर्ब उठ्न नसकेको राजस्व 4 खर्ब 35 अर्ब भनेर भनिएको छ। सिरोहियालाई नागरिकता दिने अधिकारीले प्रहरीमा दिए बयान, हस्ताक्षर मेरै हो भनेर प्रहरीमा बयान दिएको भन्ने कुरा पनि कान्तिपुरले पहिलो पृष्ठमा उल्लेख गरेको छ। एसियाली मानवाधिकार आयोगद्वारा रिहाईको माग गरिएको रहेछ। त्यत्रो त्यो तीनवटा नागरिकताको लफडा छ, त्यति सजिलै निस्किन त कहाँ छ र चान्सेस, उफ्रेर हुन्छ भन्ने कुरा चाहिँ पल्लागरी मालदाले भन्दै हुनुहुन्थ्यो। पहिलो महिला टपर सहसचिव भनेर लोकसेवा पासका विषयमा, फेलका विषयमा त हामी धेरै कुरा गर्छौँ। पहिलो महिला टपर सहसचिवका कुराहरू उहाँका अन्तर्वार्ता फोटोसहित छापिएको छ कान्तिपुरको भित्री पृष्ठमा। सडकबाट पनि काङ्ग्रेसको माग, सहकारी बचत अपचलन र दोहोरो नागरिकतामा गृहमन्त्रीमाथि छानबिन गर भनेर हिजो नेपाली काङ्ग्रेस र भातृ सङ्गठनको झन्डासहित यो विरोध र्याली सडकमा आएको रहेछ। यो र्याली चाहिँ काठमाडौँकै हो। स्वतन्त्र प्रेसलाई तर्साउन धरपकड गरियो भनेर भनिएको रहेछ। बुद्धि नारायण श्रेष्ठ सीमाविदले भन्नुभएको रहेछ। कुरी कुरी भनेर भन्छन् पल्लागरी मालदाले। प्रतिपक्षको विरोधका बीच नीति तथा कार्यक्रम पारित भन्ने खबर पनि कान्तिपुरमा छ। उत्तरी नाकाले बिउताएको अवसर भन्ने विषयमा सम्पादकीय रहेछ भने विषाक्त सत्ता घटना उन्मुख समाज भन्ने विषयमा अच्युत वाग्लेको लेख छ। यिनलाई पनि अर्ध ज्ञान हानिकारक रहेछन् यी मान्छे पनि, यिनीसँग एउटा साक्षात्कारमा पाएको कुरो हो। सहकारी ठगी रोक्ने उपाय भन्ने विषयमा सम्पादकलाई चिठी छ भने गुणस्तरीय उच्च शिक्षाको शर्त भन्ने विषयमा सरोज जीसीले लेख लेख्नु भएको छ। यसपछि हामी भित्री पृष्ठतिर लागौँ। हेर्नुहोस् के छ भित्री पृष्ठतिर भन्दा अर्थ वाणिज्यमा नाफामा जाने संस्थानको सङ्ख्या र आम्दानी बढ्यो भनेर कान्तिपुरले सकारात्मक समाचार लेखेको रहेछ। हिजोको सार्वजनिक संस्थानको कुराहरू। स्थानीय तहको बेरुजु झन्डै 2 खर्ब भनेर यो पनि खबर अर्थ वाणिज्यमै छ। सरकारका सूचना प्रविधि प्रणालीमा कैफियत छन् भनेर पनि भनिएको छ भने राष्ट्रपति महिला सशक्तिकरण परियोजनाको आर्थिक प्रगति न्यून भनेर पनि कान्तिपुरमा छ। 5 वर्षमा 3 खर्ब 41 अर्ब राजस्व छुट पाएको रहेछ, तर त्यो छुट व्यापारीसम्म पुग्यो, जनतासम्म पुगेन भन्ने कुराहरू पनि कान्तिपुरले उल्लेख गरेको छ। औसत पुँजीगत खर्च 18.2% मात्रै भयो भनेर यो वर्षको डाटा पनि कान्तिपुरले उल्लेख गरेको छ। 14,000 पीडित श्रमिकद्वारा दूतावासमा उजुरी गरिएको छ। यो चाहिँ सम्झौता बमोजिमको काम र पारिश्रमिक नपाएको, रोजगारदाता कम्पनीले परिचय पत्र नबनाइदिएको र मुलुक छाड्ने अनुमति नदिएको गुनासो गरिएको रहेछ। मलेसियाको कुरा हो यो। हेर्नुहोस् वैदेशिक रोजगार जनताहरूले पाएको दुःख। अब कोलकाता च्याम्पियन भएको कुरा त हामी अघि पनि पढ्यौँ, यो पनि कान्तिपुरले पनि उल्लेख गरेको छ भने अन्तिम तयारीमा नेपाल ICC T20 विश्वकप भनेर नेपाली टोलीको फोटोसहित यो पनि खबर कान्तिपुरमा छ। अब यो सँगै कान्तिपुर पनि सकियो पढेर लागौँ बीच पार्टीतर्फ। राष्ट्रिय जीवन बीमा कम्पनीमा राष्ट्र ब्याङ्कको लगानी कानुन विपरीत छ, नियन्त्रण गर्न महालेखाको सुझाव भनेर यो राष्ट्र ब्याङ्कले जहाँ तहीँ लगानी गरेको छ, नेप्सेमा पनि लगानी छ। राष्ट्रिय जीवन बीमा कम्पनीमा पनि राष्ट्र ब्याङ्कको लगानी छ, यो चाहिँ कानुन विपरीत हो भनेर महालेखाले सुझाव दिएको रहेछ। यो कुरा बीच पार्टीले लेखेको छ। सरकारी बेरुजु 1183 अर्ब एक वर्षमै थपियो 236 अर्ब भनेर यो सरकारी बेरुजु बढ्दै गइरहेको पनि यो बीच पार्टीले उल्लेख गरेको छ। गरिबीको सङ्ख्या 9.5%मा झार्न सरकार असफल, बाधक बन्यो कोरोना भनेर गरिबीको सङ्ख्या झार्न असफल भएको भन्ने कुराहरू पनि बीच पार्टीले उल्लेख गरेको छ। मौद्रिक नीतिको समीक्षा कार्यान्वयन गर्न परिपत्र, 20% सेयर बिक्री गर्न पाउने व्यवस्था लागू भनेर यो राष्ट्र ब्याङ्कको सर्कुलरलाई बीच पार्टीले पनि न्युज बनाएको छ। नयाँ स्टक एक्सचेन्ज र सिडिएसको पुनः संरचना बजेटमा धितोपत्र बोर्डको यस्ता छन् सुझावहरू भनेर धितोपत्र बोर्डले बजेटका लागि दिएका सुझावहरूलाई यो बीच पार्टीले पनि उल्लेख गरेको छ। 18 खर्बभन्दा ठुलो बजेट ल्याउन अगाडि बढे अर्थमन्त्री, सिलिङमै रहन कर्मचारीको दबाब भन्ने शीर्षकको बीच पार्टीको अर्को पनि खबर छ। योपालिको बजेट कति आउने हो, 17-18 हाराहारी आउँछ जस्तो देखिन्छ हेर्दाखेरि। लागौँ क्लिकमान्डुतर्फ, स्वर्णिम वाग्लेलाई खुलापत्र, तपाईँ समस्याको अंश हो कि समाधानको भनेर कुबेर चालिसले लेख्नु भएको छ। अब स्वर्णिम वाग्लेतिर सोझिएछन् झन् पत्रकारहरू, भगवान्ले त सुन्दै सुनेन, के डेपुटी भगवान्तिर लागेछन्। वित्तीय अनुशासनको पाठ पढाउने अर्थ मन्त्रालय नै बेरुजुको अखाडा भन्ने विषयमा छ। अर्थ मन्त्रालयले 25 अर्ब 47 करोड 39 लाख रुपियाँ अर्थ मन्त्रालयको बेरुजु छ। हेर्नुहोस्, जिन्दगी बेरुजु देख्दाखेरि जम्मैलाई ब्याङ्कका डाङ बेरुजु राख्ने त्यसलाई गोली हान्नुपर्ने, सरकारी पैसो लगेर बिना ब्याज जम जम पारिरहेछन्। लडाकुलाई स्वरोजगार जस्ता पपुलिस्ट कार्यक्रम थप्दा बजेट 19 खर्बमाथि, कर्मचारीको तलब बढ्ला त भनेर यो खबर पनि क्लिकमान्डुले बनाएको छ। भने प्रधानमन्त्री छोरीदेखि स्टार्टअपलाई सहुलियत कर्जा, गृहको बजेट बढ्ने भनेर यो खबर बनेको रहेछ क्लिकमान्डुमा। सहुलियतपूर्ण कर्जामा ब्याज अनुदान र खर्च खुल्ने विवरण छैन, तयार गर्नु भनेर महालेखाले भनेको कुरा पनि राष्ट्र ब्याङ्कलाई सुझाव दिएको कुरा हिजोको क्लिकमान्डुले उल्लेख गरेको छ। यी हुन् महालेखालाई परीक्षण गर्न नदिने 7 स्थानीय तह, 746मा पाइयो 2.72% बेरुजु भनेर 7वटा स्थानीय तहले चाहिँ यो बेरुजु केलाउन दिएनछन्। तिनको नाम के के हो भन्दा महालेखा परीक्षक तोयम रायका अनुसार महालेखाले कोशीको मेचीनगर नगरपालिकाको लेखा परीक्षण गर्न सकेन। यस्तै सिराको विष्णुपुर र बरियापट्टि गाउँपालिका, सर्लाहीको कविलासी गाउँ नगरपालिका, बाराको सिमरनगढ नगरपालिकाले पनि लेखा परीक्षण गर्न दिएन। यसैगरी हुम्लाको चङ्खेली र अडानचुला गाउँपालिकाको पनि लेखा परीक्षण हुन नसकेको महालेखाको दाबी छ भनेर यी 7वटा स्थानीय तहले बेरुजु हिसाब गर्न दिएनछन्, त्यो कुरा पनि उल्लेख गरिएको छ। 26 सार्वजनिक संस्था नाफामा 3 को कारोबार शून्य, धेरै नाफा गर्ने आयल निगम घाटा हुनेमा नेवानी भनेर वायुसेवा निगम धेरै घाटामा गएछ। हेर्नुहोस्, जीबी राईसहित सहकारी सञ्चालकले ठगे 2.5 खर्ब सूचीसहित भनेर यो सूची आएको रहेछ। कता छ सूची? जसमा सहकारी बचतकर्ता राष्ट्रिय अभियानका महासङ्घमा आबद्ध सहकारी सन्ध्या, लस्कुस, पुष्परस, ओरिएन्टल, देउराली, गेटवे, खुसी, कान्तिपुर, सिभिल, सुमो, उत्तम, गुडविल, अष्ट, श्रीकान्ति भैरव, स्वस्तिक, लुजगा, शुभकार्य, हाम्रो नयाँ कृषि, नेसनल इमेज, डेरिमेटिभ्स, समावेशी, किक बचत, ब्रिटिस र गोर्खा सेभिङ भनेर 25वटाले अझ टन्नै रहेछ हौ। हेर्नु त ठगेका धेरै जनताको पैसा टन्नै छ त हौ, यो त धेरै पो रहेछ लामै, 100 200 300 300 चाहन्छन् देखिसक्यो। हेर्नुहोस्, जनताको पैसा खाए 305वटा सहकारीले ठगेका छन्। नयाँ तारा पनि रहेछ ललितपुरको कुमारी पार्टीको, जनताको पैसा लुटे हेर्नुहोस् नराम्रोसँग। इभीको कर बढाउने तयारी, पेट्रोल डिजेल गाडीमा हरित कर लगाउन सिफारिस गरिएको रहेछ, यो पनि क्लिकमान्डुले उल्लेख गरेको छ। यसपछि यो बिमा पोस्टतिर लागौँ। बिमा पोस्टको खबर छ, कोरोना बिमाको रकम बिमा कम्पनीबाटै भुक्तानी गराउन महालेखाको निर्देशन, 14 बिमा कम्पनीमाथि थपियो 10 अर्बको दायित्व भनेर यो कोरोना बिमाको विषयमा आज सबैतिर खबर छ। बिमा प्राधिकरणमा दक्ष जनशक्ति र नेतृत्व नभएको महालेखाको निष्कर्ष भनेर जनताले त भन्दै थिए। यो बिमा प्राधिकरणमा दक्ष नेतृत्व जनशक्ति र नेतृत्व नै छैन भनेर महालेखाले भनेछ। यस्तो भन्दा पनि पदमा बसिरहने यी सिलवाल हुन् कि चिलवाल हुन्, यी चाहिँ मान्छे गतिला मान्छे होइनन् भनेर हामीले भन्दै थियौँ, महालेखाले पनि भनेछ। अब लागौँ मेरो लगानीतर्फ। मेरो लगानी भन्छ 1,33,000ले पाए राष्ट्रिय परिचय पत्र, 1 करोड 41 लाख भन्दा धेरैको विवरण सङ्कलन गरिएको छ भनेर यो मेरो लगानीले लेखेको छ। यसपछि लगानीकर्ताका नेताहरूले नबुझेको शेयर बजार र उठाउनु पर्ने केही विषय भन्ने विषयमा यो अशोक टन्डनले लेख्नु भएको छ। के छ अलिकति पढौँ। शेयर बजारका लगानीकर्ताका नेता तथा अगुवा हौँ भनेर भनिएका व्यक्तिहरूले अलि परिपक्व खालको र व्यवहारिक खालको नीतिगत सुधारका विषयमा बढी केन्द्रित हुनुपर्नेमा हो, तर उनीहरूको माग हेर्दा उनीहरूलाई पुँजी बजारको विषय बजारको सुधार चाहिएको देखिँदैन। उनीहरूको एउटा मात्र उद्देश्य बजार बढोस् भन्ने मात्रै देखिन्छ। बजार बढे पनि पछि के हुन्छ यसबारेमा उनीहरूलाई खासै चासो देखिँदैन। सरसर्ती हेर्दा पुँजी बजारका लगानीकर्ताका अगुवा हौँ, नेताहरू हौँ भनेर भनिएकाहरूमै पुँजी बजारप्रतिको सोच र बुझाइमा ज्ञानको कमी देखिन्छ। जस्तो कि लगानीकर्ताका विभिन्न सङ्गठनले पुँजीगत लाभ करलाई अन्तिम कर बनाउने र लाभ कर घटाउने दुई बुँदेमा माग राखेको देखिन्छ। पहिलो माग त ठिकै हो, त्यो आवश्यक नै छ, तर दोस्रो माग त्यो आत्मकेन्द्रित देखिन्छ। नेपालको पुँजी बजारको समस्या लाभ कर र ब्रोकर कमिसन होइन, यो आम लगानीकर्ताको चासोको विषय हो। यसैले यसलाई सबैभन्दा उच्च प्राथमिकतामा राख्नु कुनै जरुरी देखिँदैन। वर्षौं एक नम्बरमा छ, वर्षौंदेखि अनैतिक रूपमा असुल्दै गरिएको बोनस सेयरमा लगाइएको लाभ कर हटाउनुपर्छ भनेर अडिग हुनुपर्नेमा नेता भनिएकाहरूले यस विषयमा त्यति गम्भीरताका साथ लिएको देखिँदैन, किन हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। दुई प्रकारको कर लङ टर्म र सर्ट टर्मलाई खारेज गर्न भन्नुपर्ने हो, तर लङ टर्म सिजिटीलाई खारेज गरी सेयर बिक्री गर्दा मात्र ट्रान्जेक्सन ट्याक्स लगाउनु पर्ने हो भन्नुपर्ने हो, तर त्यो भन्न किन सकिरहेका छैनन्? समग्र अर्थतन्त्रलाई उकास्नको लागि कर्पोरेट ट्याक्सको दरलाई 15%मा झार्न सुझाव दिनुपर्ने हो, त्यसमा किन मौन छन्? धितोपत्र बोर्डलाई पूर्णतया स्वायत्त संस्था बनाउन र धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा भाइ भतिजा र कार्यकर्ता होइन एक्सपर्टलाई नियुक्त गर भन्दै आवाज उठाउनु पर्ने हो, किन डराएको कारण के हो भनेर भन्नुभएको छ उहाँले। लगानीकर्ताका लागि विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्ट जस्तै derivatives, intraday trade, commodity market र अन्य उपकरणहरू इन्ट्रोड्युस गर्नको लागि दबाब किन दिन सकिरहेका छैनन्? बजार सञ्चालन सम्बन्धी ससाना खालका सुधारमा जोड गर्नुपर्ने हो। समग्र देशको आर्थिक अवस्था जग नबनी अर्थतन्त्रको एक मापक शेयर बजार बढ्दैन भन्ने बुझ्नुपर्ने हो। नेतृत्व लिएपछि आफू बजारलाई कृत्रिम बढाएर नयाँलाई फसाउने चाल रच्नु त भएन नि, कि कसो भनेर उहाँले ड्याममै दिनुभएको छ। अशोक टन्डन हुनुहुन्छ। यो शीर्षक थियो लगानीकर्ताका नेताहरूले नबुझेको शेयर बजार र उठाउनु पर्ने केही विषय भन्ने शीर्षकको मेरो लगानीको यो खबर। आजदेखि शुक्रबारसम्म काठमाडौँका केही स्थानमा बत्ती जाने, कहाँ कति बजेको पालो भन्ने शीर्षकको रहेछ, जसमा नेपाल विद्युत प्राधिकरणको विद्युत लाइन अवरुद्ध हुने बारेको अत्यन्त जरुरी सूचना पनि अपलोड गरिएको छ। 2 महिना 13 गते साँखु फिडर जोरपाटी बिके साँखु बजारमा विद्युत अवरुद्ध हुने रहेछ। यो बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्मको आपूर्ति बन्द हुने कुरा हो। साँखु फिडर साँखु बजारमा बन्द हुने रहेछ। चौमती फिडर कुलेश्वर बिके वितरण केन्द्रबाट छाउनी आर्मी अस्पताल क्षेत्रमा पनि बत्ती जाने रहेछ 11 देखि 3। त्यस्तै केएमसी र ओल्ड एयरपोर्ट फिडर बानेश्वर वितरण केन्द्रबाट सुविधानगर, सिनामङ्गल र भिमसेनगोला क्षेत्रमा पनि बत्ती जाने रहेछ। कालीमाटी फिडर कुलेश्वर यो चाहिँ अघिको दुईटा, पहिलो दुईटा चाहिँ 13 गतेको थियो, त्यसपछि केएमसी फिडर 14 गतेको छ। कालीमाटी फिडर 16 गतेको छ, सोल्टी मोडदेखि कलङ्गी क्षेत्रमा भनेर भनिएको छ 16 गते। 17 गते रोपवे फिडर किर्तिपुर वितरण केन्द्रबाट मैत्रीनगर र टङ्गाल क्षेत्र। त्यस्तै 18 गते मूलपानी फिडर जोरपाटी वितरण केन्द्रबाट फिकल चोकदेखि बाबा चोकसम्म भनेर भनिएको छ। साथै मौसम प्रतिकूल रहेमा सटडाउन नहुने बेहोरा सूचना गरिन्छ। विद्युत आपूर्ति हुन गएकोमा नेपाल विद्युत प्राधिकरण क्षमा प्रार्थी छ भनेर यो मैले विज्ञापन पढेको हो। 13 गते 2 दिन रहेछ साँखु फिडर र चौमती फिडर, 14 गते केएमसी र ओल्ड एयरपोर्ट फिडर, त्यसपछि 2 महिना 16 गते कालीमाटी फिडर, 2 महिना 17 गते रोपवे फिडर र 2 महिना 18 गते मूलपानी फिडर भनेर जानकारी गराएको छ विद्युत प्राधिकरणले। यो मेरो लगानीमा खबर छ। सार्वजनिक संस्थानको दुरावस्था कायमै, आम्दानी अठनी खर्च रुपैयाँ भन्ने शीर्षकको यो दिलु कार्कीले लेख्नुहुन्छ क्यापिटल नेपालमा, यो हिजोको डेटासँगै। विद्युतीय गाडीमा सरकारको हरेक वर्ष ट्रायल कर बढ्ने हल्लासँगै 12 दिनमा भित्रिए 2400 इभी। राम राम राम, 24वटा गाडी भित्रिएछन् 12 दिनमा। हेर्नुहोस्, 78 खर्बको लेखा परीक्षण गर्दा 95.5 अर्ब बेरुजु, बक्यौता पुग्यो 1183 अर्ब भनेर महालेखा परीक्षकको हिजोको कुरो यसमा उल्लेख छ। यिनै नै कुराहरू सबैतिर छन् आज। यसपछि एउटा पढ्नै लाग्ने कुरो थियो, आलु प्याजको भ्याटबाट सुरु भएको अध्ययनले औल्याएको समग्र प्रणालीमा यस्तो सुधारको आवश्यकता भन्ने विषयमा आलु प्याजको कुरा यो बिजमाण्डुले उल्लेख गरेको छ भने डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुललाई महालेखाले औलायो बेरुजु, समन्वय गरेर असुल उपर गर्नुपर्छ भनेर महालेखाले भनेको कुरा यो बिजमाण्डुले पनि लेखेको छ। यिनै नै कुराहरू छन्। भारतको त्यो पोलिसी जसकारण बन्यो रोड कनेक्टिभिटी इतिहास नेपालमा सधैँ उल्झन किन भन्ने कुराहरू पनि बिजमाण्डुले उल्लेख गरेको छ। अब अर्थ संसारतिर लागौँ। नेपाल सरकारको 7वटा संस्थान नेप्सेमा सूचीकृत छन्, पुँजीकरण घट्यो कि बढ्यो भन्ने कुराहरू यो इन्भेस्टमेन्ट विषयमा अर्थ संसारले लेखेको छ। भने ब्याङ्क लगायत फन्डामेन्टली बलिया कम्पनी किन बढ्दैछन् र थप बढ्नेछन्, यस्तो छ चुरो कुरो भनेर यो फन्डामेन्टली कम्पनी किन बढ्दैछन् भन्ने चुरो कुरो अर्थ संसारले लेखेको रहेछ। जानकारी दिएँ, बाँकी कुराहरू विस्तृतमा हेर्नुहोला। यीसँगै आजका लागि सङ्कलित सामग्रीहरू सकिए।